पनि आमा बाउलाई सुन्न अलिकति गाह्रै हुन्छ र मैले दुई तिनवटा कमेन्टहरू चाहिँ फालिदिएँ। कहिले पनि कुनै पनि कुरा हामीले यो नभनाइ मम्मीलाई भने त्यही कुरा झन् छिटो गएर मम्मीलाई भन्छ।
यत्रोजनालाई चाहिँ बिजोग पारिदिनु भएको रहेछ। यहाँ हेर्नु दिदीबहिनीहरू सबैजना चाहिँ।
अनलाइन स्क्याम 4 दिन भयो होइन।
मैले त अब आफ्नो जे गल्ती गरेको थिएँ त्यसको सजाय पनि पाइसकेको छु।
ट्राफिक पुलिसमा जानुभयो अरे, आज फोन आयो नि, प्रोफाइल पिक्चर चेन्ज गर्दा पनि नेपाल पुलिसले ट्याग हान्दै थियो।
Hi guys, I am Sujan and welcome to my new video. आज पनि मसँग एकदमै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट रहेको छ। अब हामी बढौँ पहिलो न्युजमा। हाम्रो पहिलो न्युज रहेको छ CR7 दाईको तर्फबाट। हजुरहरू त CR7 दाईलाई चिन्नु नै हुन्छ होला। केही दिन अगाडि CR7 होरा दाई स्कुटीमा बिना हेलमेट जानुभएको थियो नजिकको पसलमा र त्यही बेला एकजना पर्सनले उहाँको भिडियो बनाएर सोसियल प्लेटफर्ममा अपलोड गरिदिनुहुन्छ। CR7 दाईले हेलमेट नलगाई कुदाएको भिडियो सोसियल मिडियामा भाइरल भएपछि उहाँलाई पुलिसले बोलाएर चिट काट्नुहुन्छ। यो रह्यो त्यो छोटो भिडियो क्लिप, हेर्नुहोला।
Enemies ahead! Okay.
A few moments later.
नमस्ते, म सञ्जन गौतम CR7 हो र तपाईँहरूले अस्ति नै देख्नुभयो होला मैले हेलमेट नलगाइकन हिँडेको भिडियो जुन सामाजिक सञ्जालमा पुरै सर्कुलेट भइरहेको थियो। मैले चाहिँ खासमा त्यो मासु किन्न हिँडेको थिएँ, तर पनि मासु किन्न गए पनि, कपाल काट्न गए पनि, जे गर्न गए पनि हेलमेट चाहिँ हामीले लङ होस् या सर्ट डिस्टेन्स होस् जहाँ पनि लाउनुपर्छ, त्यो हाम्रो सेफ्टीको लागि हो। ट्राफिक रुल्सको सबजनाले पालना गर्नुहोस्। मैले त अब आफ्नो जे गल्ती गरेको थिएँ त्यसको सजाय पनि पाइसकेको छु। तपाईँहरू पनि प्लिज फलो गरिदिनु होला।
यो सबै इन्सिडेन्ट भइसकेपछि उहाँको सब्सक्राइबरले उनलाई सोध्नुहुन्छ के हजुरलाई पुलिसले चिट काट्नुभयो भनेर। त्यसपछि होरा दाईको कस्तो रियाक्सन थियो तपाईँहरू छोटो भिडियो क्लिप हेर्नुहोला।
ट्राफिक पुलिसमा जानुभयो अरे, आज फोन आयो नि, तिमीहरू के छोराहरूले त्यही त गर्नु खोजेको हुँदा हुँदा पिक्चर चेन्ज गर्दा पनि नेपाल पुलिसले ट्याग हान्दै थियौ तिमीहरू। अनि तिमीहरूले प्रेसर दिनु दिएपछि फोन आउँदैन त मलाई। बिना अनुमति भिडियो बनाउनेलाई कारबाही गर्नु पर्यो बिचरा दाइ। अरे भाइ त्यो भ्लग बनाउनेलाई पछाडिबाट खिच्नलाई छोडिदेऊ न यार बिचरा। ल तल्लो एउटा भिडियो भाइरल जान्छ, जाओस् न, उसले मलाई भेट्नु भनेकै कन्टेन्ट भेट्नु हो क्या, छोडिदेऊ न बिचराले यार, भ्युज आओस् न, राम्रो हो त, नराम्रो होइन त केटा हो। मैले भने त म यहीँ घर अगाडि हेलमेट नलाइकन स्कुटरमा निस्केको हो। अब बाहिर हिँड्दा त हेलमेट लगाएरै हिँडिन्छ, घर अगाडि नजिक नजिक त हामी जो पनि धेरै जस्तो म्याक्सिमम् लाइँदैन, तर त्यस्तो कुरालाई हामीले नजरअन्दाज गर्नु हुँदैन, लगाउनु पर्छ भन्ने। अब ठिक छ त लगाउनु पर्छ भनेर चाहिँ एउटा भिडियो बनाइदिउँला न म, पुलिस सरहरूले भन्नुभयो भने, नभने पनि मैले भने त अहिले।
गाइज अब मुभ गरौँ नेक्स्ट अपडेटमा र नेक्स्ट अपडेट रहेको छ हाम्रो भ्लगको तर्फबाट। रिसेन्टली उहाँको साथीसँग चाहिँ एउटा स्क्याम भएको थिएछ। कस्तो स्क्याम भएको थियो त तपाईँहरू छोटो भिडियो क्लिप हेर्नु सक्नुहुन्छ।
अनलाइन स्क्याम 4 दिन भयो होइन। त्यसको नाम हो यो। यसले राम्रोसँग भने यसले पठाएन है केटा हो, त्यही भएर सर्ट पनि हालिदिन्छु त्यहाँ। यो भन्ने हो इलाइट के अरे आर्ट वार्ड रोबी। अनि बेटाले हालिदियो यहाँ 1000 रुपियाँ।
हाफ पेमेन्ट अहिले गर्नु रे।
ए हाफ पेमेन्ट कति राति कति बजी हो यो? त्यतिखेर हालिदिएको 1000 रुपियाँ?
1020।
राति हालिदियो 1000 होइन।
अब हामी मुभ गरौँ नेक्स्ट अपडेटमा र हाम्रो नेक्स्ट अपडेट रहेको छ क्रेजी भ्लगको तर्फबाट। एक्चुली उहाँले चाहिँ आफ्नो हेट कमेन्टको रिप्लाई दिनुभएको छ।
तर तपाईँहरूले के सोचेर कमेन्ट गर्नुभयो त्यो पनि आफ्नो ठाउँमा छ। हाम्रो सोचाइ र तपाईँहरूको सोचाइ नमिल्न सक्छ। हामीले गरिरहेको कुरा तपाईँहरूलाई नरमाइलो नराम्रो पनि लाग्न सक्छ र हामीले गरेको कुरा हामीलाई राम्रो पनि लाग्न सक्छ। र मैले यो कुरालाई धेरै बढाइनँ। म चाहिँ तपाईँहरूको कति कमेन्ट त मैले फालेँ, किनकि एउटा आमा हो, मम्मीको पनि मन दुख्छ। इच्छा त बल्ल 4 वर्षको बच्चा हो नि त, त्यो बच्चाको बारेमा तपाईँहरू त्यो शब्द बोलिरहँदाखेरि कुनै पनि आमा बाउलाई सुन्न अलिकति गाह्रै हुन्छ र मैले दुई तिनवटा कमेन्टहरू चाहिँ फालिदिएँ। र कुनै कुनै कमेन्ट चाहिँ अलिकति चित्तै नबुझ्ने तरिकाले तपाईँहरूले एकदमै एलेक्सलाई चाहिँ दबाबमा राखे जस्तो तरिकाले चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको छ। त्यसको चाहिँ मैले आज छोरालाई नै अगाडि राखेर एन्सर दिन्छु, किनकि मैले यस्तो क्युएनएमा कहिले पनि एलेक्सलाई राख्थिनँ, किनकि बच्चाको दिमागमा नराम्रो कुरा जान्छ कि भनेर। तर बच्चा त झुटो बोल्दैन नि त, बच्चा त साँचो बोल्छ नि त। एलेक्सलाई केही कुरा त्यस्तो दबाबमा हामीले एलेक्स यस्तो गर भनेर एलेक्स कहिले पनि कुनै पनि कुरा हामीले यो नभनाइ मम्मीलाई भने त्यही कुरा झन् छिटो गएर मम्मीलाई भन्छन् कि गाइज। एलेक्स चाहिँ त्यस्तो दबाबमा बस्ने मान्छे चाहिँ होइन। एउटा कमेन्ट तेरो त्यही बाउको छोरी त हो नि, त्यही हो नि, कहाँबाट गतिलो हुन्थ्यो र बाउ नै अगतिलो भएपछि त्यस्तोको छोरी बाउ जस्तै दादागिरी छ, अझ ठुलो भएपछि झन् खराब हुन्छ, त्यो बाबु सोझो छ बिचरा भन्नुभएको छ। बाबा जे जस्तो भए पनि इच्छा चाहिँ मम्मीसँग हुर्किरहेको बच्चा हो नि त्यो त। म सन्तोष मम्मीले हुर्काएको बच्चा हो इच्छा चाहिँ। अब तपाईँहरूले बच्चाहरू भएपछि कहिले कसो एलेक्सले पनि इच्छालाई पिट्दाखेरि तपाईँहरूले एकहोरो एलेक्सलाई मात्र गलत देखाउन पनि मिल्दैन। मलाई चाहिँ इच्छाको बारेमा भनिरहँदाखेरि चाहिँ अब हामीले बरु कमेन्ट सहन सकिन्छ, तर ईश्वर अङ्कलले भोलि बिहान यो कमेन्टहरू देख्लान्, मेरो छोरीलाई यस्तो भयो भ्लगमा नल्या भन्न सक्लान्। मलाई चाहिँ इच्छाको बारेमा चाहिँ अब माया त एलिसको बढी लाग्छ भनिन्छ नि त, तर इच्छाको त्यो दादागिरी त्यो होइन क्या। अब अलिकति उसको ह्याबिट नै सानोबाट कस्तो भयो भने अलिकति तिनी जर्किन्छन् त आफ्नो ठाउँमा, तर पनि त्यस्तो चाहिँ होइन ल गाइस। कहिले पनि बच्चाको बारेमा चाहिँ अरू जे जस्तो भए पनि बच्चाको बारेमा चाहिँ त्यसरी चाहिँ नबोल्नु।
अब हाम्रो लास्ट अपडेट रहेको छ राम टुल्लाको तर्फबाट। एक्चुअली के भएको थियो भने उहाँ बस्ने एरियामा चाहिँ एकजना पर्सनले ड्रिङ्क गरेर त्यहाँको मान्छेहरूलाई सताएको रहेछ र उहाँले भन्नुहुन्छ पुलिसलाई फोन गर्दा पुलिस पनि नआएको।
बिजोग पारिदिनु भएको रहेछ। यहाँ हेर्नु दिदीबहिनीहरू सबैजना चाहिँ उभिराख्नु भएको छ। नमस्ते सम्पूर्णजनामा, म यहाँ अहिले चाहिँ लाहान वार्ड नम्बर 4 रघुनाथपुरबाट बोलिरहेको छु। रातिको 12 बजे एकजना मान्छेले चाहिँ यहाँ फ्लाइटमा चाहिँ रक्सी खाएर धेरै चाहिँ ताण्डव मचाउनु भएको रहेछ। तपाईँहरूले म चाहिँ यहाँ ब्याक क्यामेरा गरेर हेर्दैछु। यत्रोजनाले चाहिँ बिजोग पारिदिनु भएको रहेछ। यहाँ हेर्नु दिदीबहिनीहरू सबैजना चाहिँ उभिराख्नु भएको छ। यहाँ रक्सी खाएर धेरै चाहिँ ताण्डव गर्नुभएको छ। अहिलेसम्म हामी आधी घन्टादेखि नेपाल प्रहरीको वेटिङमा छौँ, तर अहिलेसम्म चाहिँ नेपाल प्रहरी आउन चाहिँ सकिरहेको छैन। जतिपल्ट कल गर्दाखेरि उनीहरूले भनिरहेको छ कि तपाईँहरू कुन ठाउँबाट बोल्नुहुन्छ भनेर, तर अहिलेसम्म नेपाल प्रहरीले थाहा छैन कि लाहानको 4 नम्बर रघुनाथपुर कुन ठाउँ हो भनेर। रक्सी खाएको मान्छे यहीँ हो।
गाइज, आजको अपडेट यति नै थियो र तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनभने यो च्यानलमा यस्तै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट आइरहन्छ।